यो मुटु खाइरहन्छ, हरेक पलमा उनको याद आइरहन्छ, ए हावा जाऊ। मैले चाहिँ म बाँच्न पाएँ, म सिर्जना गरेर म बाँच्न पाएँ, मेरो परिवारलाई बचाउन पाएँ। लगानी गरेर गायक बन्न सकिँदो रहेछ, तर कलाकार बन्न सकिँदैन रहेछ। म जसरी पनि एउटा राम्रो कलाकार बन्नुपर्छ, सक्षम कलाकार बन्नुपर्छ भन्ने जुन भोग थियो, म त्यहीको लैलैमा। कलाकार सानो सङ्घर्षले हुँदैन, कलाकार ठुलो सङ्घर्ष चाहिन्छ, ठुलो मेहनत चाहिन्छ। नमस्ते, म खेम सेन्चुरी। के छ नेपालको यो मेरो कथामा चाहिँ र आफ्नो केही जीवनीका केही कुराहरू यहाँसँग म राख्न गइरहेको छु। मेरो जन्म रुद्रपुर, रूपन्देही रुद्रपुर, वार्ड नम्बर 1 अस्नेया, अहिले कञ्चन गाउँपालिका छ। त्यही ठाउँमा जन्मेँ म। मेरो बाबाको नाम पूर्णबहादुर सुनार, मेरो आमाको नाम विष्णुमाया सुनार। मेरो कान्छी मम्मी हुनुहुन्छ, मेरो दुईवटा मम्मी हो, सगुन लामा सुनार। सँगसँगै मेरो पारिवारिक एउटा वातावरण चाहिँ भनौँ न एउटा साधारण पारिवारिक हो, सामान्य घर परिवारबाट म त्यो साधारण परिवारको एउटा सदस्य भनौँ न, घरको जेठो छोरो, त्यो ठाउँमा जन्मेँ, हुर्केँ, पढेँ। अब सानो बाल्यकालको कुराहरू गर्नुपर्दा चाहिँ अब सानोमा त्यही त स्वभाव मेरो अलि चञ्चले स्वभाव थियो भनेर भन्नुहुन्छ मम्मीहरूले भन्न चाहिँ, तर अब प्रायः सबै बाल बालिकाको स्वभावहरू त्यही नै हो, सानोमा चकचके, चुलबुले, चञ्चले नै हुन्छन्। मेरो स्वभाव पनि सायद त्यस्तै होला, मैले देखेको छैन, तर मेरो मम्मीहरूले बाबाहरूले भन्ने कुरा अझ विशेष म मेरो मम्मीसँग म बढी नजिक छु। मम्मीले भन्नुहुन्थ्यो जिद्दी टाइपको, पढाइमा पनि अब सानसानो उमेरमा त लगभग बोर्डिङ स्कुलमा पढ्दै गर्दा चाहिँ त्यतिखेर सरहरूले राम्रै पढ्छ, राम्रै छ भन्थ्यो। मैले एकचोटि घोकेपछि मलाई चाहिँ एकदमै मलाई त आइहाल्थ्यो। मैले इक्जाम दिने बेलामा चाहिँ मलाई म जस एकचोटि किताब हेरिसकेपछि अथवा एकचोटि भनौँ न मलाई आइहाल्थ्यो। मलाई म त्यसै अलिकति दिमागमा अलिक त्यति सानोमा अलिक बढी नै छिटो टिप्ने गर्थेँ। अब घरको दुःख, घरको पीडा, दुःख सुख भन्ने त थियो नै। बाबा चाहिँ परदेश, मम्मी चाहिँ अब घर गाउँमा मेलापात गर्दै हिँड्नुहुन्थ्यो। मेरो पनि त्यस्तै नै रह्यो। हरेक जनमानसको जस्तै, हरेक मानिसको जस्तै, हरेक एउटा गरिब मान्छेको जस्तै, हरेक साधारण मान्छेको जस्तै, हरेक नेपालीहरूको जस्तै, हजुर हरेक दाजुभाइ दिदीबहिनीको जस्तै मेरो पनि त्यसरी नै गयो। घरको जेठो बाटो। सानै उमेरमा लगभग म यस्तै 4-5 कक्षा पढिसकेपछि म पुनः इन्डिया गएँ। मलाई बाबाले इन्डिया लाग्नुभयो, मेरो सपरिवार, मेरो बहिनी कौशिला थियो त्यतिखेर। पछि अब अरू परिवार, अरू भाइ बहिनीहरू थियो हुनुहुन्थेन, कौशिला र म थिएँ। सानै उमेरमा हामी इन्डिया गयौँ। इन्डिया पनि मलाई फेरि 5 क्लासबाट मलाई त्यहाँबाट पढाउन थाल्नुभयो बाबाहरूले, बाबा मम्मीले। इन्डिया गइसकेपछि इन्डियाको आफ्नै दुःख सुख पीडा बाबा मम्मीहरूले चाहिँ भनौँ न इन्डियातिर दुःख गर्नुहुन्थ्यो। एउटा कोठी भन्ने हुन्थ्यो त्यहाँ। अब जस एउटा मलाई जहाँसम्म याद छ मलाई, एउटा अफिस भन्दा पनि त्यसलाई त्यहाँ कोठी भनिन्थ्यो। एउटा घरमा काम भन्नुहुन्थ्यो। बाबाले चाहिँ एउटा काम गर्नुहुन्थ्यो, मम्मीले चाहिँ त्यो झाडु पोछा लाउने कामहरू चाहिँ गर्नुहुन्थ्यो। त्यसरी नै अब म त्यो इन्डियामा फेरि 4-5 म इन्डियामा पढेँ। फेरि पुनः 4-5 अथवा 6 वर्षपछि हामी नेपाल फर्केर आयौँ। त्यसपछि हाम्रो सीमा बहिनी भयो, जन्मियो भनौँ न, जब सीमा बहिनी जन्मियो त्यसपछि दुईवटा भाइ चाहिँ नेपाल आइसकेपछि जन्मे। कान्छी मम्मी पछि सायद म कलाकार क्षेत्रमा लागेको 2065 66 सालबाट म कलाकारितामा छु। ठ्याक्क म लाग्नु नै बुवाले अर्को बिहे गर्नु भएको थियो। मेरो दुईवटा परिवार हुन्छ, कान्छी मम्मी।
लगायत सानो बहिनी पनि हुनुहुन्छ। त्यो पारिवारिक माहौल छ मेरो अहिले थियो त्यतिखेर, अब अहिले त राम्रै छ, ठिकै छ। बाँकी अब चाहिँ मेरो पढाइ मैले रुद्रपुर माध्यमिक विद्यालयबाट मैले त्यहाँबाट एसएससी गरेको। सायद 2065 66 67 सालतिर मैले एसएससी गरिसकेपछि म पुनः मेरो कलाकारिताको भूत भनौँ न, मेरो सानैदेखिको चाहना, मेरो सपना मेरो बढ्दै गयो। मैले मेरो नेपाल फर्केर आइसकेपछि मैले लोकगीतप्रति बढी मोह लाग्न थाल्यो, नेपाली गीत सङ्गीतप्रति मोह लाग्न थाल्यो। अलिअलि हिन्दी गीतहरू गाउँथेँ म इन्डिया बस्ने बेलामा, तर नेपाल आइसकेपछि मलाई राजु दाईका गीतहरू, बिमा दिदीका गीतहरू मैले एकदम गाउन थालेँ। भनौँ न त्यतिखेरका चल्दा बल्दा कलाकारहरू, आदरणीय दाईहरू, अग्रजका गीतहरू मैले बढी गीत गाउँथेँ। अनि मम्मीले पनि गाउनुहुन्थ्यो। मेरो घरमा चाहिँ मेरो हजुरबा हजुरआमाहरूले नाच्न चाहिँ नाच्नुहुन्थ्यो, तर गीत चाहिँ मैले त्यति गाएको सुन्थेन। हजुरबाले अलिअलि गाउनुहुन्थ्यो, त्योभन्दा बढी मेरो मम्मीले चाहिँ घाँस दाउरा गर्ने बेलामा गाउनुहुन्थ्यो अरे। भनौँ न मैले सुनेको, मेरो हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो, त्यसलाई बोकेर पछाडि राखेर डोको लिएर घाँस दाउरा गर्ने बेलामा तेरो मम्मीले एक्लै बसेर के भन्छ यो पुर्पुरमा हात राखेर गीत गाउनुहुन्थ्यो भन्नुहुन्थ्यो। त्यसरी नै भनौँ न मान्छे अब त्यही त हो नि, हरेक मान्छेको दुःख सुख, अब गाउँले जीवन, गाउँले परिवेश, एउटा सामान्य घरको पीडा दुःख भन्ने कुराहरू त्यो हामीलाई मात्र नभएर सबैलाई नै रहन्छ। त्यसमध्ये हामी पनि त्यही परिवार, त्यही दुःख, त्यही ठाउँबाट आएको हो। अनि मम्मीले चाहिँ जस पुराना पुराना गीतहरू गाउने, के अरे मुटु जलाई आउन परदेश लैजाऊ मलाई भन्ने जस्ता गीतहरू बढी जस्तो गाउनुहुन्थ्यो। मैले कता कता मेरो हजुरबाबाले भनेको सुन्छु। बाँकी त्यसै नै हो। अब बाल्यकाल कतिपय कुराहरू खाना लाउन पुग्थेन, आफूले चाहेको चिजहरू लाउन पुग्थेन, खाना पुग्थेन। बुवाको परदेशमा जागिर, बुवाको एक्लो जागिरले पनि कहाँ पुग्थ्यो र, मम्मीले मेलापात गरे पनि कहाँ पुग्थ्यो र, सबै थोकको भन्ने जस्तो त हुन्थेन। त्यही पनि जसोतसो मलाई चाहिँ नि मेरा बा मम्मीले मलाई यो ठाउँमा पुर्याउनु भयो। मेरो साङ्गीतिक जीवन मैले 2000 यस्तै जब एसएससी गरिसकेपछि मैले केही नसोचिकन मेरो साङ्गीतिक यात्रालाई मैले सुरुवात गरेँ। यहाँ आइसकेपछि मेरो केही अग्रज दाइहरूसँग मैले भेट्ने मौका पाएँ र पनि मैले आफ्नो साङ्गीतिक यात्रालाई कसरी लैजानुपर्छ, कसरी गर्नुपर्छ, कसरी चाहिँ म यसलाई राम्रो गर्न सक्छु, म आफू कसरी राम्रो बन्न सक्छु, म सक्षम कलाकार कतिखेर कहिले बन्न सक्छु भन्ने खालको कुराहरू त रहन्थ्यो नै। फेरि घरको आफ्नो दुःख, घरको आफ्नो पीडा होइन, भाइ बहिनीको स्कुलका कुराहरू, बहिनीका स्कुलका कुराहरू होइन, अब सबै कुराहरू म्यानेज गरेर लानुपर्ने घरको जेठो बाटो म मेरो आफ्नो उमेरमा भनौँ न मैले आफ्नो उमेरहरूलाई मेरो परिवारसँग म जोडिएँ बढी। मेरो आफ्नो भविष्यतिर भन्दा पनि मैले साङ्गीतिक यात्रा, मेरो सपना, मेरो लक्ष्य एकातिर भए तापनि मैले मेरो परिवारसँग अलिक जोडिन पाएँ। म त्यो भाग्यमानी हो। मेरो आमालाई, मेरो बाबालाई, मेरो भाइ बहिनीलाई मैले उनीहरूलाई स्कुल राम्रो दिन सक्छु कि भन्ने मलाई जुन मैले भनौँ न एउटा अठोट भनौँ जुन प्रयास हिजोदेखि गरेँ त्यो गर्दैछु। अझै पनि मेरो भाइ बहिनीलाई म राम्रो गराउन सक्छु कि भन्ने छ। बिस्तारै अब हुन त एउटा मान्छे दुःखपछि सुख नै आउँछ नै। यो दुःख पनि होइनन्, यो त एउटा समय जिन्दगी चलाउने एउटा यन्त्र हो जस्तो लाग्छ। एउटा भविष्य कसरी चलाउने, त्यो एउटा के भन्छ कसरी लाने, एउटा जिन्दगी, हाम्रो जिन्दगी एउटा नाटकीय जस्तो लाग्छ। हामी त यहाँ अभिनय, यो संसारमा एउटा अभिनय गर्न आएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले मैले पनि आफ्नो ठाउँबाट मेरो भूमिका के हो त्यो भूमिकाहरू मैले गरिरहेको छु। मेरो आफ्नो जेठो छोरो भएको कारणले गर्दा मैले आफ्नो हिसाबले मैले पनि परिवार, मेरो समाज, मेरो जीवनलाई कसरी लाने बिस्तारै आफ्नै ठाउँबाट मैले लैरहेको छु, गरिरहेको छु। सँगसँगै मलाई अलिक एउटा भूत चाहिँ के थियो भने मैले गाउँठाउँमा अलिकति बढी गीतहरू, लोकदोहोरी गीतहरू, त्यहाँका गाउँ समाजमा एउटा भोज भतेर हुन्छ, पूजापाठ हुन्छ, बिहेहरू हुन्छ, त्यस्तो ठाउँमा चाहिँ मैले अलिकति गाउन अग्रसर हुन्थेँ। मैले मुसाबा भन्ने हुनुहुन्थ्यो एकजना, हामीले मुसाबा भनेर भन्थ्यौँ। बाजेको नाम त मलाई थाहा भएन, उहाँले गाउँदै हिँड्नुहुन्थ्यो, उहाँले पछि पछि मलाई लानुहुन्थ्यो। मलाई अनि त्यसपछि मलाई लोकदोहोरी यसरी गाइँदो रहेछ, दोहोरी यसरी निकाल्दो रहेछ, यसरी रमाइलो गरिँदो रहेछ, यसरी चाहिँ चुट्का हाल्दो रहेछन् भन्ने चिजहरू मैले त्यहाँबाट अलिकति मलाई मोह चाहिँ लाग्यो भनौँ न। मैले स्कुल पढ्दै गर्दा मैले त्यहाँ म सायद 8-9 मा पढ्ने बेलामा एउटा प्रतियोगिता भयो मेरो स्कुलमा। त्यहाँ पढ्ने बेलामा चाहिँ एउटा प्रतियोगितामा लोकगीत प्रतियोगिता थियो, त्यहाँ मैले एउटा गीत गाएँ, त्यहाँ म फर्स्ट भएँ। फर्स्ट भइसकेपछि त्यहाँ बेसी मलाई अलिकति बल्ल मलाई साङ्गीतिक यात्रातिर अथवा गीत सङ्गीतप्रति अलिक बढी नै मोह भयो कि चाहना म पहिलेदेखि गाउँथेँ, एक किसिमको रहर त रहन्थ्यो नै, तर अझ बढी मोह, अब म कलाकार हुन्छु है भन्ने एउटा जुन जोस मलाई चाहिँ बढी केन्द्रित गरेको चाहिँ त्यहाँबाट हो। मैले त्यहाँ चाहिँ मैले स्कुलमा त्यहाँ गाइसकेपछि विभिन्न कार्यक्रमहरूमा मैले चाहिँ भाग लिन थालेँ होइन। राष्ट्रिय कलाकार दाईहरू, अग्रज कलाकारहरू त्यो ठाउँमा आउँदै गर्दा म त्यहाँ दाईहरूसँग फोटो खिच्न जान्थेँ। त्यसरी नै मैले चाहिँ मेरो आफ्नो साङ्गीतिक कुराहरूलाई मैले अगाडि बढाउने सोच गराएँ। मैले मम्मीसँग, मेरो बाबासँग कुरा राखेँ, म जसरी पनि कलाकार बन्नुपर्छ अथवा मैले गीत निकाल्नुपर्छ, म केही न केही गर्नुपर्छ भने। हुन त सानो उमेरमा बाबाले अब यति पढिसकेपछि त अब लाहुरे गराउनुपर्छ, अब इन्डियन आर्मी गराउनुपर्छ भन्ने सोचहरू चाहिँ राख्नुहुन्थ्यो। तर मैले त्यस्तो चाहिँ गरिनँ। मेरो आफ्नो घरको एक्लो छोरो, त्यतिखेर म एक्लै थिएँ। अहिले भाइ बहिनीहरू अलि बढी नै भन्नाले भाइ बहिनी मेरो दुईवटा भाइ, तिनवटा बहिनीहरू छन्। र त्यतिखेर म एक्लो थिएँ। मैले एक जिद्दीपन, जसरी पनि मलाई चाहिएको कुरा चाहिँ मैले पुऱ्याउने, मलाई पुऱ्याइदिनु हुन्थ्यो मम्मीले। बाबा त परदेश हुनुहुन्थ्यो, जस मम्मीले चाहिँ मलाई गाउँमा त्यो ठाउँमा जसरी पनि मैले भनेको चाहिँ मलाई पुऱ्याइदिनुहुन्थ्यो। अनि मैले मम्मीलाई जिद्दी गरेर म कलाकार बन्नै पर्छ, म घर जानुपर्छ, मलाई यति पैसा लाग्छ, मलाई यति पैसा गरिदिनुहोस् भन्थेँ। मैले त्यतिखेर मलाई रेडियोतिर पनि म बढी गीतहरू गाउँथेँ भनौँ न। त्यहाँ आदरणीय खेम लुइटेल दाई जो अहिले स्वर्गवासमा हुनुहुन्छ, हामीसँग हुनुहुन्न, दाइहरूका गीतहरू बढी जस्तो गाउने, उहाँको कार्यक्रममा गीत गाउने। कृष्ण परियार दाई जो मेरो साङ्गीतिक यात्राको पहिलो गुरु हुनुहुन्छ, म जहिले पनि उहाँलाई सम्झिने गर्छु। उहाँहरूसँग मेरो चाहिँ एउटा एक खालको संलग्न भयो। दाइहरूसँग मेरो साङ्गीतिक यात्रा गर्दै गर्दा उहाँहरूसँग म ठोकिन पुगेँ। दाइहरूको सल्लाह सुझाव, तपाईँको आवाज राम्रो छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने भएपछि मलाई अझ झन् बढी लोभ लाग्यो। तपाईँको स्वर राम्रो छ होइन, तपाईँले चाहिँ अब यसरी जानुपर्छ भन्दै गर्दा मलाई अलिकति लोभ चाहिँ बढी बढ्यो भनौँ न। त्यसपछि मैले आफ्नो पढाइलाई निरन्तरता गर्न सकिनँ, मेरो आफ्नो सपनालाई म कसरी पुऱ्याउन सक्छु भन्ने त्यतिर म लागेँ। अनि मैले मामा मम्मीहरूसँग चाहिँ मैले ल बाबा म एल्बम गर्छु, म गर्छु, मलाई चाहिँ जसरी भए पनि गरिदिनु पऱ्यो भनिसकेपछि बाबा आमा नै हुन् होइन, छोराछोरीले चाहेको कुराहरू यसै पनि पुरा गर्न चाहनुहुन्छ। सायद मेरो सपना पनि उहाँहरूले पुरा गर्न खोज्नुभयो। सकि नसकी मैले चाहिँ एउटा एल्बम निकालेँ, त्यो भन्छु आज साथी मात्र हो भन्ने गीत। त्यसमा त्यतिखेर अडियो सिस्टम थियो, क्यासेट भनौँ न, क्यासेट सिस्टम थियो। मैले चाहिँ बी साइडमा खुमन अधिकारी दाइ र विष्णु माझी दिदीले गाउनुभयो। ए साइड होइन, ए साइडमा खुमन अधिकारी र विष्णु माझी दिदीले गाउनुभयो। बी साइडमा चाहिँ मैले देवी गर्थेँ। अनि एउटा एक्लै गीत थियो, त्यो हामीले गायौँ, त्यसै बजार व्यवस्था गऱ्यौँ, एल्बम निकाल्यौँ। अनि फेरि चाहिँ त्यसको भिसिडीहरू चाहिँ नि आयो, विभिन्न ठाउँ ठाउँमा विभिन्न मिडियामा बज्न त बज्यो होलान्। जे होस् हामी अब कुनै एउटा रेडियोमा गीत बज्दा पनि चित्त बुझाइन्थ्यो भनौँ न, ओहो मेरो गीत बज्यो, मेरो सपना पुरा भयो, अब म कलाकार बनेँ भन्ने चाहिँ हुन्थ्यो। तर त्यसरी नहुँदो रहेछ, किनकि कलाकार बन्नको लागि धेरै सङ्घर्ष र धेरै के भन्छ दुःखहरू गर्नुपर्दछ। हुन त म अझै कलाकार, राम्रो कलाकार बने अथवा बन्न सकिनँ, त्यो मलाई जानकारी भएन, यो त यहाँले हेरिदिनु होला, बुझिदिनु होला। तर त्यतिखेरको उसमा चाहिँ मलाई एक खालको भोक, एक खालको तिर्खा, म जसरी पनि एउटा राम्रो कलाकार बन्नुपर्छ, सक्षम कलाकार बन्नुपर्छ भन्ने जुन भोक थियो, म त्यहीको लैलैमा मेरो बाबा मम्मीले मलाई चाहिँ केही पैसा लगानी गरेर मैले चाहिँ एल्बम निकालेँ। निकालिसकेपछि केही कम्पनीका कुराहरू रहे, कम्पनीहरूले गीतलाई तृष्णा म्युजिक प्रणालीबाट मैले चाहिँ गीतलाई व्यवस्थापन गरेँ। अनि केही भिसिडीहरू मैले बेचेँ। फेरि गीत मात्रै, एल्बम मात्रै गीत गाएर कलाकार नभइँदो रहेछ। त्यसभित्रका दुःखका कुराहरू, त्यहाँभित्रका तिता मिठा पलहरू, धेरै कुराहरू चाहिँ हुँदो रहेछन्। मैले एल्बम गरिसकेपछि मैले त्यसका भिसिडीहरू मैले गाउँ गाउँमा झोला लिएर बेचेँ। त्यसमा आएको केही पैसाहरू मैले मम्मीलाई अथवा मैले लागेको ऋण त्यहाँ तिर्न लगाएँ। अनि त्यतिले त कहाँ पुग्थ्यो र ऋण तिर्न, होइन, अब हरेक कुराहरू हुन्छन्।
त्यसपछि अब म गाउँमै बसेँ। गाउँमा बसेपछि भनौँ न अब त्यहाँका मेरा गाउँठाउँका मान्छे, मेरा इष्टमित्रहरूले चाहिँ यसरी बसेर हुन्छ अथवा चाहिँ अब तपाईँ कलाकार बनेको मान्छे त एउटा मात्र गीत निकालेर हुन्छ, अब के गर्नुपर्छ, अब काठमाडौँ जानुपर्छ, अब ठुलो कलाकार हुनुपर्छ, अझै राम्रो राम्रो गीतहरू निकाल्नुपर्छ भन्ने कुराहरू आए। अब हामीलाई के लाग्थ्यो भने एउटा एल्बम निकालिसकेपछि अब कलाकार भइन्छ, अब मलाई माग आउँछ, म दुनियाँ ठाउँमा जान्छु, दुनियाँ देशभित्र जान्छु भन्ने जस्तो रहन्थ्यो। त त्यस्तो नहुँदो रहेछ। कलाकार लगानी गरेर गायक बन्न सकिँदो रहेछ, तर कलाकार बन्न सकिँदैन रहेछ। मैले आफूले बुझेको होइन, लगानी झन् पैसा चाहिँ लगानी गरेर हर कोही कलाकार बन्न सक्छ, गायक बन्न सक्छ, तर कलाकार बन्न धेरै गाह्रो छ। कम्तीमा पनि तपाईँको 10-15देखि बस भनौँ न 15-16 वर्ष त तपाईँको कलाकारितामा सङ्घर्ष लाग्छ जस्तो मैले अनुभव गरेँ। राम्रो कलाकार, राम्रो सर्जक, राम्रो सक्षम कलाकार बन्नलाई चाहिँ मैले आफूले बुझेको, आफूले गरेको, आफ्नो भोगाएको कुराहरू मैले यहाँहरूमा गरेँ। त्यसपछिका कुराहरू मैले गाउँमा एल्बमहरू बेचेँ। त्यसपछि मलाई गाउँठाउँका केही कुराहरू अब त्यही त भने सबैले राम्रो त कहाँ भन्छ, कोही राम्रो भन्ने हुन्छन्, कोही नराम्रो भन्ने हुन्छन्। त्यो गाउँका कुराहरूलाई मेरो मनमा लागिसकेपछि म पुनः काठमाडौँ, अब म काठमाडौँ लाग्नुपर्छ, मैले केही न केही काम गर्नुपर्छ भनिसकेपछि पहिला म बुटोलमै बसेँ केही महिना। त्यहाँ बसेपछि मैले केही दोहोरी साँझोमा मैले काम गर्न भनेर गएँ, तर मलाई त्यहाँ राख्नु भएन। त्यो स्वाभाविक पनि हो, नचिनेको मान्छेलाई कसरी राख्नुहुन्थ्यो उहाँहरूले। त्यही पनि मैले आफ्नो मेरो दुःखको कुराहरू अथवा मैले मेरो साङ्गीतिक यात्राका केही पलहरू, तिता मिठा पलहरू मैले यहाँलाई भन्न खोजेको मात्र हो। केही दोहोरी साँझमा मैले त्यहाँ काम गर्न मैले त्यहाँ राखिएन। त्यहाँ गरिसकेपछि पनि केही दोहोरी साँझमा यसो काम दिनु छ भनेर म 3-4वटा डोरीमा गएँ। कसरी राख्नु त राख्नुभयो, तर मलाई गीत गाउन होइन, म त्यहाँ केही भनौँ न अरू कामहरू चाहिँ मलाई त्यहाँ राखियो, अथवा खाना पकाउन अथवा यस्तै यस्तै भनौँ न त्यहाँभित्र यहाँले बुझिहाल्नुहुन्छ। त्यहाँ गइसकेपछि त्यहाँ बेला पनि मैले जस्तो मैले भने जस्तो, मैले सोचे जस्तो मैले आफूले पाएन। अब होइन, मलाई जसरी पनि एउटा राम्रो कलाकार बन्नु छ, राम्रो गर्नु छ भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि आदरणीय कमल दाई, खुमन अधिकारी दाईले मलाई साथ सपोर्ट गर्नुभयो। अनि म उहाँ खुमन दाईसँग म चाहिँ लगभग तपाईँको एक वर्ष यस्तै छ महिना एक वर्ष जति म खुमन दाईसँग बसेँ। दाईसँग बसेपछि मैले केही साङ्गीतिक कुराहरू बुझ्न पाएँ, केही अग्रज व्यक्तिहरूसँग चिनजान गर्न पाएँ। स्टुडियोमा यसरी काम हुँदो रहेछ, स्टुडियोमा यसरी गाउनु पर्दो रहेछ भन्ने कुराहरू दाईसँग जुन मैले बुझ्न पाएँ। आदरणीय दिदी जमुना राणा दिदी हुनुहुन्थ्यो, जसले मलाई जहिले पनि माया गरिराख्नुभयो, भाइको भविष्य राम्रो छ, भाइलाई सपोर्ट गर्नुपर्छ भनेर जहिले पनि मलाई मेरो तर्फबाट चाहिँ उहाँ जहिले पोजिटिभ हुनुभयो। यहाँ आइसकेपछि उहाँ दाइहरूसँग दिदीहरूसँग चिनजान भयो, आदरणीय नेता दाईसँग चिनजान भयो, सम्मोजीसँग चाहिँ चिनजान भयो। अब यसरी नै बितिरहेको थियो। अनि मैले बिस्तारै दोहोरी साँझहरू गरेँ, लुम्बिनी दोहोरी साँझ गरेँ। लुम्बिनी दोहोरी साँझमा मलाई सुशीला डाँगी दिदी र मिरा गोर्खाली दिदीहरू हुनुहुन्थ्यो। त्यतिखेर एकदमै माया गर्ने, नयाँ भाइ भए तापनि उसको आवाज राम्रो छ, उसलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर मलाई उहाँले दोहोरी गाउन सिकाउनु भयो, केही बोल्ने कुराहरू सिकाउनु भयो। अनि बिस्तारै दोहोरी साँझहरू मैले काम गरेँ। अनि बिस्तारै मैले आफूले सिज गीतहरू पनि मैले लेख्ने गर्थेँ। त्यतिखेर साझा साझा गीतहरू लेख्ने गर्थेँ, गीतहरू बनाउने गर्थेँ। अनि स्टुडियोतिर धाइराख्थेँ, मैले कामै नभए पनि स्टुडियोतिर धाइराख्थेँ। अनि चाहिँ म त्यतिखेर बुद्धनगर, बानेश्वर बुद्धनगर मा बस्थेँ। त्यहाँ मेरा साथीहरू हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो, धेरै साथीहरू मलाई सम्झिन्छु मैले। अझ विशेष त अझ नजिकको ओबी भाइ, ओबी रायमाझी, जो अहिलेको राम्रो चर्चित मोडल भनेर चिन्नुहुनुहुन्छ। उहाँसँग म के भन्छ भनौँ न उहाँहरू लगायत थुप्रै साथीहरूसँग हामी बस्यौँ, सँगै बस्यौँ, सँगै दुःख सुख गऱ्यौँ। कहिले राम्रो सृजनाहरू बनाइदिनु न, अब कहिले जस्तो भनौँ न झ्याप्प आफ्नो सृजनाहरू चाहिँ बिगाउन नसकिने होइन। अब आफूले एल्बम गरौँ भने पनि पैसा नहुने। मैले त्यो दोहोरी माध्यमबाट मैले चाहिँ केही कुराहरू आफूले च्याप्ने मौका पाएँ। आफू बस्ने पहिला होइन, घाँस र बाँसको कपासको चाहिँ जुगाड भइसकेपछि अब अन्य कुराहरू भोलि भविष्यको कुराहरू त छँदैछन्। त्यसपछि मैले दोहोरी साँझहरू गर्दै गर्दा कि स्टुडियो दाइ दिदीहरूसँग चाहिँ चिनजान हुन गर्दै गर्दा अनि केही कलाकारहरूसँग चिनजान गर्दै गर्दा अनि बिचमा मेरा केही साथीहरू चाहिँ मैले भेट्न पाएको, उहाँहरूले मलाई केही अपर्च्युनिटी राम्रो, तपाईँ राम्रो सिर्जना गर्नुहुन्छ, तपाईँले राम्रो सिर्जना गर्नुहुन्छ, एउटा गरिदिनुहोस्, एउटा राम्रो सिर्जना गरिदिनुहोस्, अनि मैले चाहिँ यसलाई के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ मलाई उहाँहरूले भन्नुभयो। त्यो व्यक्ति हुनुहुन्छ शम्भु कुँवर, आदरणीय दाइ नेत्र अर्याल दाईको शब्द ए हावा जाऊ ए बादल जाऊ भन्दा त्योभन्दा अगाडि मैले धेरै सिर्जना गरिसकेको छु, तर मलाई विशेष मैले पहिलो पारिश्रमिक पाएर मैले काम गरेको गीत चाहिँ त्यो हो। मैले पिजमा स्टुडियोमा बसेँ, त्यहाँ हुँदै गर्दा धेरै कलाकार साथीहरूसँग म चिनजान हुन मौका पाएँ। नेता दाई जसले जहिले पनि मेरो साङ्गीतिक भविष्यको कामना गर्नुभयो, जहिले पनि मेरो भलो चाहनुभयो, यसरी जानुहोस् बाबु, उसरी जानुहोस् भनेर भन्नुभयो। शम्भु कुँवरजी जसले मेरो आवश्यकतालाई पुरा गर्दै जानुभयो, मेरो पारिवारिक समस्या, मेरो भनौँ न काठमाडौँमा रहेका केही समस्याहरू उहाँले पुरा गर्दै जानुभयो। अनि मैले पनि आफ्नो सृजनाबाट केही राम्रो दिने मैले मिहिनेत गरेँ होइन। साँझ दोहोरी गरिसकेपछि साँझ आएपछि म हार्मोनियममा घोटिने अनि केही नयाँ नयाँ सृजनाहरू हुन्छ कि फुट्छ कि भनेर चाहिँ मैले गीतहरू बनाउने गर्थेँ। ठ्याक्क त्यो बेला एउटा मौका चाहिँ मैले त्यहाँनिर पाएँ। अनि ए हावा जाऊ गीत गरिसकेपछि राम्रो रेस्पोन्स पायो त्यो गीतले चाहिँ। सबैतिर रामजी खान र टिका पनि दिदीले गाउनु भएको थियो। त्यो गीतले राम्रो रेस्पोन्स पाइसकेपछि त्यसपछि मैले मेरो सङ्गीतको मैले प्रोफेसनल कामहरू त्यहाँबाट पाएँ भनौँ न। मेरो व्यवसाय सुरु भयो मेरो सङ्गीतबाट। मैले चाहिँ म बाँच्न पाएँ, म सिर्जना गरेर म बाँच्न पाएँ, मेरो परिवारलाई बचाउन पाएँ। यस्तै यस्तै कथाहरू चाहिँ मैले त्यहाँभित्र छन्, अझै धेरै दुःखहरू छन्, पीडाहरू छन्। त्यो हुन्छ नै, त्यो मान्छे भइसकेपछि मान्छेमा दुःख पीडा नभएको पनि मान्छे हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले मलाई मात्र नभएर हरेक कलाकार हरेक कुनै पनि क्षेत्रमा दुःख नै पीडाहरू छँदै छ। हुन त मैले भन्न खोजेको दुःख त कसलाई हुँदैन र हरेक मान्छेको दुःख त छँदैछन्, तर अझै केही दुःख कोटाहरू चाहिँ भन्नुपर्दा चाहिँ दोहोरी साँझमा भर्खर भर्खर दोहोरी साँझ गरेको, मलाई दोहोरी गाउन नआउने, त्यहाँ केही दिदीहरूले चाहिँ मलाई साथ सपोर्ट दिइराख्नुहुन्थ्यो नै। त्यो बिचमा रहेका केही यातनाहरू भनौँ न, मलाई चाहिँ साँझ बस्ने ढुङ्ग हुन्थेन। अब भर्खर भर्खर काठमाडौँ नयाँ नयाँ आएको, त्यसमाथि चाहिँ अब कहाँ बस्ने कहाँ के गर्ने। हुन त त्योभन्दा अगाडि खुमन दाईसँग बसिसकेको थिएँ म, दाईले बिहे गरिसकेपछि म अटोमेटिकली बाहिरिएँ। अनि चाहिँ त्यो मैले आफूले बुझ्नुपर्ने कुरा पनि थियो। बाहिर सकेपछि मैले अब कुनै स्टुडियोमा काम अथवा कुनै दोहोरी साँझमा मैले काम गर्नै पर्छ, अब यसरी भएन भनेर मैले दोहोरी साँझहरू काम गरिसकेपछि त्यो दोहोरीमा रहेका केही भनौँ न केही पलहरू केही राम्रा पनि भए, सबै कुराहरू भन्न पर्छ जस्तो लागेन, त्यही पनि त्योभित्र रहेका केही कुराहरू जस्तै दोहोरी साँझमा झ्याप्प के भन्छ हामीलाई हार्मोनियम छोइन नदिनेका कुराहरू, त्यहाँका नयाँ कलाकारलाई पुराना कलाकारले अलिकति हेपिने प्रविधिहरू त्यो थियो रहन्थ्यो, त्यस्ता पनि चिजहरू हुन्थ्यो। त्यसपछि दोहोरी साँझबाट नपाएपछि, तलब नपाइसकेपछि घरबाट तिर्ने एउटा समस्या रहन्थ्यो, अनि घरबेटीले गर्ने एउटा चाहिँ व्यवहार त्यो रहन्थ्यो। मैले भन्न खोजेको जस्तै मैले उहाँलाई दोष लाउन खोजेको होइन, यो एउटा जीवनसँग चल्दै गर्दा यस्ता चिजहरू पनि भोग्न पर्दो रहेछ, यस्ता चिजहरू पनि हुँदो रहेछन्, यसरी पनि के अरे चाहिँ जिन्दगी चलाउँदो रहेछन्। त्यस्ता त्यस्ता कुराहरू मैले आफूले पनि भोगेँ। अनि धेरै सपनाहरू अब त्यही त नि, अब भन्ने बेला घर पैसा पठाउन नसक्ने, अब विदेश जानेका कुराहरू पनि हुन्थे। बाबा मम्मीले अब विदेश जा भयो हुन्न भने जा, आफ्नो बाटो घर, दुबई कतार अथवा कहीँ न कहीँ जा, केही न गर, अब यसरी भएन। अब चाहिँ अलिकति ऋण चाहिँ लायो घरको, अब घर पनि बनाउनु पर्यो, के अरे चाहिँ अब केही न केही बाटो त गर्नुपर्छ बाबु, घरको जेठो भइसकेपछि भनेपछि मलाई विदेश पनि जाने कुराहरू चाहिँ मम्मीहरूले चाहिँ गरिसक्नु भएको थियो। तर त्यो बेलामा चाहिँ मलाई फुपू, मेरो फुपू सन्जु फुपू हुनुहुन्थ्यो, जसले जहिले पनि मलाई चाहिँ मेरो भलो चाहनुभयो, मेरो कुरामा सही थाप्नुभयो कि छोरोले गर्दैछ कि ऊ अहिले झ्याप्पै भने जस्तो बेला कहाँ हुन्छ होइन। यो सङ्गीत क्षेत्र भनेको यो धेरै दुःख गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ र समय आउँछ हरेक चिजको। त्यही भएर अहिले मेरो भदैले अथवा बाबुले चाहिँ जे गरेको छ राम्रो गरेको छ, बिस्तारै चाहिँ हुन्छ, कोही पनि नआत्तिनुहोस्, उसले गर्छ भनेर चाहिँ मलाई फुपूले एकदम जोड गर्नुहुन्थ्यो। अब सबैले चाहिँ विदेश, मम्मीले त अब आफ्नो छोरालाई किन विदेश पढाउन चाहनुहुन्थ्यो र, त्यही पनि अब बाध्यता छ। अब भाइ बहिनीहरू सानो सानै, बहिनी अब भर्खर चाहिँ अलिक ठुल्ठुलो उमेर हुँदै गएको, एउटा कौशिला बहिनी, अब ठुलो मेरो सबैभन्दा ठुलो बहिनी कौशिला, सीमा, त्यसपछि दुईवटा भाइ अनि एउटा बहिनी हुनुहुन्छ। बाबा र कान्छी मम्मी चाहिँ इन्डिया बस्नुहुन्थ्यो। मेरो यता गाउँमा चाहिँ मलाई जन्म दिने मम्मी र कौशिला ठुलो बहिनीको बिहे भइसकेको थियो। अनि मेरो माइली बहिनी चाहिँ अब सानसानै, दुईवटा भाइ पनि सानसानै। त्यो बच्चा बच्चा भाइ बहिनीको लागि भए पनि मैले केही गर्नुपर्ने थियो। म आफूले राम्रो शिक्षा पाइनँ होला, अथवा मैले आफूले राम्रो खाना पाउन पाएन, राम्रो लाउन पाइनँ, राम्रो चिज मैले चाहिँ गर्न नपाए पनि मेरो भाइ बहिनीलाई मैले चाहिँ राम्रो गर्नुपर्छ अथवा मेरो बा मम्मीको चाहना पनि त्यही। दुःख त आफ्नो मेरो मम्मीले मेरो बाबाले सबैले गर्नुभएको थियो, तर पनि अब मैले गर्नुपर्छ, अब मैले मेरो परिवारलाई मैले हेर्नुपर्छ भन्ने सोच मलाई त अटोमेटिकली त्यो एउटा त्यो उमेर बढ्दै सँगसँगै त्यस्ता सोचहरू आउँदो रहेछन्। म मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने पनि सायद त्यस्तो सोच्थ्यो होला, गर्थ्यो पनि होला, गरि पनि रहेको छन्। मैले चाहिँ त्यो गर्न अझै सकेको छैन। अझै राम्रो मैले मेरो भाइ बहिनीहरूलाई मैले राम्रो गर्न सकेको छैन, मेरो परिवारलाई अझै खुसी दिन सकेको छैन कि जस्तो लाग्छ। बिस्तारै चाहिँ मैले गर्ने नै छु। अब कलाकार को बारेमा अझै भन्नुपर्दा चाहिँ कलाकार सानो सङ्घर्षले हुँदैन, कलाकार ठुलो सङ्घर्ष चाहिन्छ, ठुलो मेहनत चाहिन्छ। आजसम्मका गरेका सिर्जनाहरू लगभग 600देखि 700सम्म मैले गीत सिर्जनाहरू, मेरो अनुमान है, सायद त्योभन्दा धेरै पनि हुनसक्छ। मेरो अनुमान चाहिँ नर्मली पनि 600 त मेरा गीतहरू मैले सिर्जनाहरू गरिसकेको छु। चाहे मेरो लयको भूमिकाबाट होस्, चाहे शब्दको भूमिकाबाट होस्, चाहे आफू अभिनय गरेको भूमिकाबाट होस्, चाहे मेरो आवाजबाट होस्, मैले त्यता सिर्जना गरेको छु। त्यस सिर्जनामध्ये केही सिर्जनाहरूले मलाई बाँच्ने आधार बनाइदियो। मैले राम्रो सङ्गीतमा अब केही गर्न सक्छु कि, केही गर्न मैले के भनौँ न, अब केही गर्न सक्छु कि, मलाई अब विश्वास गर्नुहुन्छ कि भन्ने मलाई केही सिर्जनाहरू थिए। ए हावा जाऊ ए बादल जाऊ, तिर्खा गीतहरू, केही दोहोरी गीतहरू, केही पप गीतहरू होइन, केही के अरे चाहिँ फ्युजनका गीतहरू मैले बनाएँ। हिजोको दिनलाई आज दिनसम्म आउँदा केही गीतहरू यहाँले चाहिँ मन पराइदिनु भएको छ। मेरो पहिलो गीत मलाई मेरो साङ्गीतिक यात्रालाई थोरै फराकिलो बनाएको गीत ए हावा जाऊ ए बादल जाऊ, त्यो गीत म यहाँलाई सुनाउन चाहन्छु। कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनको याद आइरहन्छ, ए हावा जाऊ ए हावा जाऊ ए बादल जाऊ, मलाई सम्झिरुँदै छन् कि बिरानो पो हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ, हो मेरो प्रेयसीको खबर लिएर आऊ। यो गीत थियो। यो गीतबाट मैले चाहिँ धेरै सङ्गीतहरू गर्ने मौका पाएँ। मेरो बाँच्ने आधार बन्यो, मैले भाडा तिर्ने मौका पाएँ। मेरो भनौँ न भाडा तिर्ने एउटा त्यो वातावरण मिल्यो, तिर्न सक्ने म भएँ। मेरो केही कमाएका चिजहरू मैले घर पठाउने त्यो वातावरण बनाइदियो। त्यसपछि थुप्रै सिर्जनाहरू एकपछि अर्को एकपछि अर्को एकपछि अर्को गर्दै गइसकेपछि आज अझ बढी सफलता पाएको गीत चिया छानेकोदेखि लिएर लाहुर जस्ता गीतहरू, कपालु कोरेर जस्ता गीतहरू, तपाईँको सोचिरहे जिन्दगी रहेनछ जस्ता गीतहरू, लै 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 जस्ता गीतहरू, दास भनेर, खुसीको के अर्थ, सपनीमा आँसु पुछ्न किन आउनु पर्यो, थुप्रै गरेको गरेछु केही ठट्यौली गीतहरू, सोल्टिना तिमीले आँखा मार्यौ जस्ता गीतहरू, थुप्रै थुप्रै सिर्जनाहरू चाहिँ यहाँले माया गर्नुपर्छ। अझ सेन्टी गीतहरू बढी जस्तो मैले गीतहरू, सालेजो कौडा गीतहरू, पञ्चेबाजा गीतहरू मैले बनाएको छु। थुप्रै थुप्रै सिर्जनाहरू चाहिँ यहाँले माया गरिदिनु भएको छ। अब सायद हेरौँ, अब यहाँहरूले यो ठाउँ पुर्याइदिनु भएको छ, यहाँहरूले यो मेरो नाम दिनुभएको छ, एउटा प्लेटफर्म दिनुभएको छ, सधैँभरि यही प्लेटफर्ममा म बाँच्न पाऊँ, यही मायामा बाँच्न पाऊँ। मैले बिर्सिन नसक्ने एउटा पल छ। मैले दोहोरी साँझ गरेर साँझ हामीले अब दोहोरी साँझ भन्ने बित्तिकै साँझ 6 बजेबाट सुरु हुन्थ्यो। दोहोरी साँझमा चाहिँ गइसकेपछि अब दोहोरी साँझ लगभग 12 बजेतिर सकिन्थ्यो। अनि त्यसपछि हामीलाई त्यहाँको चाहिँ स्टाफहरूलाई दोहोरी साँझबाट छोड्ने एउटा गाडी हुन्थ्यो। त्यो गाडीले म स्टुडियोमा, प्रिज्मा स्टुडियोमा बस्थेँ म त्यतिखेर। त्यहाँ बस्ने बेलामा चाहिँ रमेश सेन्चुरी र म चाहिँ त्यहाँ अँगाल हालेर चाहिँ हामी आइयो। त्यहाँ के प्रहरी साथीहरू अथवा दाईहरू त्यति गस्ती बस्ने चलन थियो त्यतिखेर। अलिकति चाहिँ हामीलाई सायद अब अलिक के सम्झिनु भयो होइन, हामीसँग त दोहोरी कार्ड पनि थिएन, त्यो स्वाभाविक पनि हो उहाँहरूले चाहिँ अब त्यो सोच्नु त्यसरी हामीलाई हप्काउनु धप्काउनु। तर त्यहाँ हामी त्यहाँ ठ्याक्क स्टुडियोनिर झर्ने बित्तिकै त्यहाँ के प्रहरी साथीहरूले दाईहरूले चाहिँ मलाई हिर्काउनु भयो। म त्यही त नि अब राम्रोसँग के चाहिँ बोल्न नसक्ने, त्यतिखेर अब बोल्न सकेन, अझै बोल्न सकेन भनौँ न। म स्टुडियोमा बस्छु, म दोहोरी साँझ गर्छु, भर्खर आउँदै सर भन्दा पनि उहाँहरूले मलाई चाहिँ त्यो पछाडिको त्यो के भन्छ जस एउटा सानो उसले चाहिँ मलाई हिर्काउनु भयो। अनि चाहिँ त्यो कुरा म कहिले पनि बिर्सन सक्दैन। त्यो एउटा मेरो एकदम डेन्जर पार्ट, मैले कहिले पनि बिर्सन नसक्ने। तर यसको मतलब यो होइन कि मैले उहाँलाई चाहिँ नराम्रो भन्न खोजेको, त्यो होइन, त्यो एउटा स्वाभाविक पनि हो, किनकि त्यो बेला त्यस्तै थियो, समय त्यस्तै थियो। त्यतिखेर मेरो एक मैले आँसु झारेको, मेरो काठमाडौँ आइसकेपछि मैले आँसु झारेको त्यो पल हो। अब बिर्सनै नसक्ने कुनै खुसीको पल त्यस्तो केही पनि छैन। खुसी त अब सधैँभरि अब किन केही कुराहरू सफलता भयो भने खुसी नै हुन्छु। सबभन्दा मेरो खुसी अड्किएको चाहिँ मेरो परिवार नै हो। म मेरो परिवारसँग म भेट भएँ भने, म सबभन्दा मेरो भाइ बहिनीसँग अझ भेट भयो भने म सबैभन्दा खुसी हुने गर्छु। अर्को बाँकी अब त्यस्तो छैन केही, अब राम्रै छ, चलिरहेछ, यसरी नै चलिरहेछ जिन्दगी। बास अब एउटा चिन्ता छ, मेरो साङ्गीतिक करियरमा मैले राम्रो गरे पनि नगरे पनि यहाँहरूले मलाई अड्काइराख्नु भएको छ, यो माया दिइराख्नु भएको थियो, त्यही मायालाई मैले ठ्याक्क दिलमा बन्द गरेर अगाडि लाने सोच गरेको छु। मेरो साङ्गीतिक भविष्यलाई मैले अझै फराकिलो बनाउन चाहन्छु। यही गीत सङ्गीतमा चाहिँ खाने धोको छ, यही गीत सङ्गीतमा बाँच्ने मर्ने धोको छ। सकेसम्म मलाई गीत सङ्गीतबाट कहीँ जान नपरोस्। अब यही हो, बाँकी मैले गर्न सक्ने, मैले दिन सक्ने मेरा सिर्जनाहरू, मेरो गायकहरू, गायकीहरू, मेरो आवाजहरू नै हो। यहाँ बाहेक अन्त कहीँ जाने सोच गराएको छैन। हेरौँ समयले यो उसले चाहिँ कति साथ दिन्छ, त्यसरी नै चल्ने विचार गर्छु। अब योजनाहरू त्यही नै हो, बाँकी यहाँलाई सृजनाको तर्फबाट मैले आफ्नो उपहार, मेरो गीत सङ्गीतको उपहार मैले दिइरहनेछु। सधैँभरि यस्तै माया पाइराखौँ। र यही नै हो, यसरी नै चलाउनुपर्छ जिन्दगी। जिन्दगीमा, जीवनमा दुःख सुख भनेको यो दुईवटा पाटो हुन्। दुःख पाए भन्दैमा आत्तिने अनि सुख पाएमा मातिने भन्ने यो मेरो मम्मीले मलाई भनिराख्नुहुन्थ्यो, कहिले पनि त्यस्तो नगरे छोरा भन्नुहुन्थ्यो। म त्यही चिजलाई आज त्यही चिजलाई नै मैले एउटा भनौँ न दिल दिमागमा राखेर त्यही चिजलाई समाएर म आज अगाडि बढिरहेको छु। हेरौँ यो समयले यो भविष्य कहाँ डोराउँछ, कहाँ पुऱ्याउँछ। चल्दो रहन्छ मायाले घर, रुँदै बाटो छेक्ने काम नगर, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, फर्किएर आइदेऊ न एकचोटि, मर्छु बौला र। ए सानोमा रोएको सुन्छौ होला र, ए सानोमा रोएको सुन्छौ होला र। न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ, कति राम्री हौ के माया कति राम्री हौ। मनैमा पिर कति कति नाचौँ कि ननाचौँ फुलमाथि, मनैमा पिर कति कति नाचौँ कि ननाचौँ फुलमाथि। यस क्षेत्रमा अथाह मेहनत, अथाह यसको चाहिँ सङ्गीत बुझेर मात्र बल्ल राम्रो कलाकार हुन सकिँदो रहेछ। म अझै दुःख गर्दैछु, अझै प्रयास, अझै राम्रो कलाकार हुने प्रयासमा छु। अझै धेरै कुरा सिक्ने बाँकी नै छ, धेरै कुराहरू सिक्दै पनि छु, गर्दैछु र बिचमा पाएका केही सफलताहरू, केही राम्रो सिर्जनाहरूले सफलता पाएको छ। मैले भन्दा पनि मेरो सिर्जनाहरूले केही राम्रो ठाउँ पाएको छ। यो बिचमा धेरै दर्शक श्रोताहरूले मेरो सिर्जनाहरूलाई माया गरिदिनु भएको छ। सधैँभरि यस्तै माया, यस्तै साथ, यस्तै सपोर्ट पाइराख्नेछु। अब पहिलाको सन्दर्भमा र अहिलेको सन्दर्भमा अलिक फरक नै छ। पहिलाको केही जीवनी र अहिलेको जीवनमा थोरै परिवर्तन आएको छ। यो कारण मेरा दर्शक श्रोता नै हो। मैले सङ्गीतबाट केही कमाउन पाएको छु, सङ्गीतबाट केही बाँच्न पाएको छु, भनौँ न सङ्गीतसँगै मैले केही सुख दुःखहरू साट्न पाएको छु। यसले मेरो भविष्यलाई केही राम्रो बाटोतिर चाहिँ भनौँ न खुसीको बाटोतिर चाहिँ लैजाँदैछ। भोलिको भविष्यमा भोलिको भविष्य त कसले देखेको छ र, त्यही पनि राम्रो भएको, केही राम्रो भएको मैले महसुस गरेको छु। यो सबै स्रोत, यो सबै माया यहाँ नै हो। त्यस कारणले गर्दा मेरो दुःख, मेरो पीडा अथवा चाहिँ मैले गरेको साङ्गीतिक यात्राका कुराहरू मैले यहाँलाई चाहिँ भने। Thank you so much.